खण्डहरबाट पुनः सञ्चालनको आशासम्म विराटनगर जुट मिलको अहिलेको अवस्था। नेपालको औद्योगिक इतिहासको पहिचान बोकेको विराटनगर जुट मिल अहिले खण्डहर जस्तै अवस्थामा पुगेको छ। कुनै समय करिब ८,००० श्रमिकलाई रोजगारी दिएको यो उद्योग वर्षौंदेखि बन्द छ। मिलभित्रका अधिकांश मेसिनमा खिया लागेका छन् भने भवन र छाना जीर्ण बन्दै गएका छन् र कतिपय बहुमूल्य पाटपूर्जा समेत हराइसकेका छन्। अहिले मिल परिसरको सुरक्षा र व्यवस्थापनका लागि सीमित कर्मचारी कार्यरत छन्। तर लामो समयदेखि बन्द रहेको यो ऐतिहासिक उद्योग फेरि सञ्चालन गर्ने विषयले अब पुनः चर्चामा आएको छ। सरकारले मिलको आर्थिक, प्राविधिक र कानुनी अवस्था अध्ययन गर्न विज्ञसहितको कार्यदल गठन गरेको छ। कार्यदलले मिलका भवन, मेसिनरी, सम्पत्ति, ऋण तथा दायित्वको अध्ययन गरी पुनः सञ्चालनका सम्भावित विकल्पसहित प्रतिवेदन दिने जिम्मेवारी पाएको छ। अर्थ मन्त्रालयले भने मिलको सम्पत्ति, दायित्व र मेसिनरीको वास्तविक अवस्था अझै प्रष्ट रूपमा यकिन हुन नसकेको जनाएको छ। त्यसैले सरकार आफैले सञ्चालन गर्ने कि निजी क्षेत्रलाई लिजमा दिने वा उद्योगलाई नयाँ प्रविधि सहित पुनर्संरचना गर्ने भन्ने विषय अध्ययनपछि मात्र टुङ्गो लाग्ने देखिन्छ। विराटनगर जुट मिलसँग ठूलो जग्गा र ऐतिहासिक सम्पत्ति जोडिएको छ, तर उद्योग बन्द हुँदा मिल्स एरिया आसपासको व्यापार, रोजगारी र आर्थिक गतिविधि समेत प्रभावित भएको स्थानीयको गुनासो छ। स्थानीयवासी भने यसपटकको सरकारी पहल केवल अर्को समिति र प्रतिवेदनमै सीमित नहोस् भन्ने अपेक्षामा छन्। यसरी नेपालको औद्योगिक इतिहास बोकेको विराटनगर जुट मिल अहिले दुई बाटोको मोडमा छ। कि यसको पुनर्जीवन हुनेछ कि त यो ऐतिहासिक उद्योग खण्डहर र स्मृतिमा मात्र सीमित हुनेछ। अब सरकारको अध्ययन प्रतिवेदन र त्यसपछिको निर्णयले जुट मिलको भविष्य तय गर्नेछ।